नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले केन्द्रीय पदाधिकारी र सदस्य स्वतः महाधिवेशन र क्षेत्रीय प्रतिनिधि बन्ने प्रावधान विधानमा यथावत राख्ने भएको छ। यद्यपि मङ्सिरमा सम्पन्न महासमिति बैठकमा पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल लगायत प्रमुख नेताहरूले विधानमा रहेको केन्द्रीय पदाधिकारी र सदस्य स्वतः महाधिवेशन तथा क्षेत्रीय प्रतिनिधि बन्ने प्रावधान हटाउने प्रतिबद्धता जनाएका थिए। केन्द्रीय पदाधिकारी तथा सदस्य महाधिवेशन र क्षेत्रीय प्रतिनिधि बन्ने प्रावधान विधानमा यथावत रहने सभापति देउवा निकट केन्द्रीय सदस्य मिन विश्वकर्माले जानकारी दिए। जिल्ला सभापतिले नबुझेको कुरा के हो भने पार्टी एकता हुँदै आएका छन्, हुने क्रममा छन्। पार्टी एकता हुँदा केन्द्रीय कार्य समितिमा ल्याउनु पर्ने हुन्छ। एकतामा आएका फोरम लोकतान्त्रिक लगायत 15-20 जनालाई केन्द्रीय कमिटीमा ल्याइँदैछ। हामीले पार्टी विधानमै यस्तो व्यवस्था राखेपछि को आउँछ पार्टी एकता गर्न, उनको भनाइ थियो। उनका अनुसार विभिन्न पार्टीसँग भएको एकता र आगामी दिनमा पनि पार्टी एकताको ढोका खुला राख्न केन्द्रीय पदाधिकारी तथा सदस्य महाधिवेशन र क्षेत्रीय प्रतिनिधि बन्ने प्रावधान विधानमा यथावत राख्न सभापति तयार भइसकेका छन्। विश्वकर्माले भने, महासमिति बैठकमा 1800 प्रतिनिधि थिए। त्यसमा यो माग केही साथीहरूले पपुलर हुने नाममा अगाडि सारेका हुन्। पार्टी सभापति सबैको अभिभावक हुन्, उहाँले सबैको न्याय हुने काम गर्नुपर्ने हुन्छ। केन्द्रीय कमिटीले आवश्यकताको आधारमा ध्यान राखेर निर्णय हुन्छ। साथै पार्टी विधानमा यो प्रावधान यथावत रहन्छ, रहनुपर्छ। तर कांग्रेसमा तेस्रो धारको नेतृत्व गरिरहेका पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला भने केन्द्रीय पदाधिकारी तथा सदस्य तलैबाट निर्वाचित भएर आउनुपर्ने बताउँछन्। उनले भने, नेता सिटौलाले भने जिल्ला सभापतिहरूका माग राम्रा छन्, उहाँहरूलाई सभापति र वरिष्ठ नेतालाई नै केन्द्रीय कार्य समितिबाट मागको सम्बोधन हुन्छ भनेर आश्वासन पनि दिनुभएको थियो। आफूले जनाएको प्रतिबद्धता विपरीत पार्टी विधानलाई अन्तिम रूप दिनु जायज हुँदैन। विधान पारित गर्ने काम महासमितिको हो, केन्द्रीय कमिटीको होइन। उनले अगाडि भने, महासमितिको बैठकमा जनाइएको प्रतिबद्धता उल्टाउने काम हुनु भनेको महासमिति सदस्यहरूको अपमान हुनु हो। यसमा शेरबहादुरज्यू र रामचन्द्र पौडेलजीले विचार पुर्याएर निर्णय लिनुपर्छ। महासमितिका अधिकांश प्रतिनिधिहरू त्यसैको पक्षमा रहेको भन्दै महासमिति बैठकको मतादेश अनुसार समावेश र समानुपातिक अवसर एक पटकका लागि मात्र लिन आउने व्यवस्था विधानमा राख्नुपर्ने पनि उनले जोड दिए। विधानमा पदाधिकारी र केन्द्रीय सदस्य स्वतः महाधिवेशन प्रतिनिधि हुने व्यवस्था छ। साथै पदाधिकारी, पूर्व पदाधिकारी तथा सदस्य, जिल्ला सभापति, क्षेत्रीय सभापति, सङ्घीय संसदका सदस्य तथा उम्मेद्वार, प्रदेशसभाका सांसद र सांसदका उम्मेद्वारहरूसम्मले एक अवधिका लागि स्वतः क्षेत्रीय प्रतिनिधि हुन पाउँछन्। स्वतः प्रतिनिधिको मापदण्डभित्र पर्ने नेता कार्यकर्ताको पंक्तिमा देउवा पक्षीय बढी छन्। अधिकांश केन्द्रीय सदस्यले तलैबाट निर्वाचित भएर आउनुपर्ने प्रावधानलाई लिएर असुरक्षा प्रकट गर्न थालेपछि सभापति देउवाको मुड बदलिएको हो। संस्थापक पक्षका अधिकांश केन्द्रीय सदस्यले नै तलैबाट निर्वाचित भएर आउनुपर्ने प्रावधान राख्दा 14औं महाधिवेशनमा असर पर्ने भन्दै कन्भिन्स गराएपछि देउवामाथि हटेको सिटौला पक्षको आरोप छ। वरिष्ठ नेता पौडेल पक्षका अधिकांश सदस्यहरू पनि देउवा पक्षका नेताहरूसँग सहमत देखिएका छन्। मङ्सिर 29 गतेबाट सुरु भएको कांग्रेस सभा महासमितिको बैठकमा पुस 8 गतेसम्म लम्बिएको थियो। 4 दिनका लागि तय गरिएको बैठक 10 दिनसम्म लम्बिनु कारण थियो पार्टीको केन्द्रीय पदाधिकारी र कार्यसमिति तथा जिल्ला सभापतिको माग। जिल्ला सभापतिले नेताहरू बुथबाटै निर्वाचित भएर आउनुपर्ने र समावेश तथा समानुपातिक अवसर एक पटकका लागि मात्र लिन पाउने माग राखेका थिए। उनीहरूको उक्त मागलाई देउवा र पौडेलले केन्द्रीय कार्य समितिबाट विधानका प्रावधान संशोधन गरेर सम्बोधन गर्ने प्रतिबद्धता जनाएका थिए। सोही प्रतिबद्धता अनुसार महासमिति बैठकबाट पार्टीको विधान सर्वसम्मत पारित भएको थियो। त्यसपछि जिल्ला सभापतिहरू पनि विधान पारित गर्न सहमत भए। थप आश्वस्त पार्न सभापति देउवाले बुढानीलकण्ठ स्थित निवासमा जिल्ला सभापतिहरूलाई बोलाएर माग केन्द्रीय कार्यसमितिबाट सम्बोधन गर्ने प्रतिबद्धता दोहोऱ्याएका थिए। तर महासमिति बैठक सकिएको 2 महिना नपुग्दै संस्थापन पक्ष प्रतिबद्धताबाट हटेको देखिएको छ।